हजुर दादा, हजुरलाई स्वागत छ यस समय हजुरलाई।
ओके।
हजुर हजुर उज्जवलजी, हजुर।
हुन्छ पास्टरज्यू, समय लिनु होला।
ओके, धन्यवाद। आज परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु। आज म दिनभरि फिटी फिटी परिराखेको थिएँ। मैले बिहानै लगभग 11-12 बजीतिर सायद मैले मेरो अति नै प्रिय साथी, मेरो दाजु, मेरो नजिकको म मित्र भन्न चाहन्छु, ब्रसन ब्रदरलाई मैले म्यासेज गरेँ। आज म 90% म आउने म कोसिस गर्नेछु, तर म आउन सकिनँ भने कृपया हजुरले वचन तयार गरेर राखेर बस्नुहोस् है भनेर मैले उहाँलाई म्यासेज पठाएको थिएँ। किनभने अहिले अफिसमा अलिक धेरै काम भएकोले गर्दा म एकदमै लेट लेट आइराखेको छु अनि कुनै ग्यारेन्टी नै थिएन। तर मन मेरो अति विचलित भइराखेको थियो आज। प्रभु म जानुपर्छ, म जानुपर्छ भन्ने एउटा मन भएको थियो। तर ठ्याक्क म निस्किने टाइममा नै म आउन पाएँ। म अति खुसी छु। म यति बेला मलाई मेरो तपाईँहरूको महत्त्व, यो सङ्गतिको महत्त्व मलाई थाहा हुन्छ जति बेला म सङ्गति आउन सक्दिनँ। योभन्दा अगाडि ठ्याक्क एउटा फेरि बाइबल स्टडी हुन्छ। त्यो बाइबल स्टडी पढाउँदै गर्दा पनि उहाँहरूले पनि पर्खिराख्नु भएको थियो। प्रभुलाई धन्यवाद दिन्छु। धेरै बाधाहरूमा, धेरै कष्टहरूमा, धेरै कष्ट त नभनौँ, धेरै बाधाहरूमा, असुविधाहरूमा पनि परमेश्वरले तपाईँ हामीलाई यसरी सङ्गति गर्ने मौका जुटाउनु भएको छ। यो अति नै महत्त्वपूर्ण हो प्रिय। आज सायद सङ्घर्ष तपाईँहरू सुन्नेहरूले मात्रै हुनुहोला, तर हामी वचन बोल्न आउनेहरूले पनि वचन बोल्न आउनेहरूलाई पनि त्यति नै सङ्घर्ष हुन्छ, हामीलाई त्यति नै साह्रो पर्छ। तर पनि परमेश्वर महान हुनुहुन्छ। त्यो महान परमेश्वरको आराधना र प्रशंसा आज हामी मिलेर गर्न पाउनु कति आनन्दको कुरा हो। तपाईँहरू कतिजनाले उज्जवल दाजुलाई देख्नु भएको छैन, भेट्नु भएको छैन, सायद भेट्नु पनि हुन्छ हुनुहुन्न, तरै पनि यो प्रेम, यो एकता परमेश्वरले तपाईँ मलाई, हामी होइन, हामी एकअर्कालाई हेर्नुहोस् त, हामी विभिन्न ठाउँमा छौँ, सायद हामी भेट्छौँ होला, सायद हामी भेट्दैनौँ होला, तर एउटा दृढता, हामी एउटा विश्वास यो छ कि हामी परमेश्वरको राज्यमा हामी अवश्य भेट्नेछौँ। त्यही कारणले गर्दा प्रिय मानिसहरूको हो, हरेक व्यक्तिको कमजोरीहरू हुन्छ, तर त्यो कमजोरीहरू के थाहा उहाँहरूको जीवनको च्यालेन्जेसहरू हो भनेर। त्यही कारणले गर्दा आज हामी एकअर्कालाई उनीहरूको, आज एकअर्काको व्यक्तिहरूको कमजोरीहरूमा उनीहरूलाई गिराउने, उनीहरूको बारेमा वाद विवाद गर्ने होइन, तर त्यो कमजोरीहरूबाट उहाँहरूलाई उठ्नमा, हिँड्नमा आज हामी एकअर्कालाई सहायता गरौँ। हामी एकअर्काको विरोध गरेर हामीले एकअर्काको ए यो मान्छे खत्तम छ, ए उज्जवल दाजु त नराम्रो मान्छे छ भनेर के फाइदा? तपाईँले मलाई देख्नै त हुन्न, कहिले पनि भेट्नु पनि त हुन्न होला। तर एउटा दृढता छ नि त, हामी त परमेश्वरको राज्यमा भेट्छौँ। तर के यो मनस्थितिले, के यो मेन्टालिटीले हामी परमेश्वरको राज्यमा भेट्छौँ होला? भेट्दैनौँ नि। तर हामीले एकअर्काको कमजोरीमा, हरेक व्यक्तिको कमजोरी हुन्छ, तर धेरैपल्ट हामीलाई थाहा हुनुपर्छ त्यो व्यक्तिको सायद त्यो जीवनमा भए गरिराखेको कमजोरी नै सायद त्यो व्यक्तिको जीवनको लडन्तहरू होला। आज तपाईँको जीवनमा भएको कमजोरीहरू नै तपाईँको जीवनमा तपाईँ लडिराख्नु भयो, मैले हेर्दा पो कमजोरी सानो आची भनिरहेको होला, तर त्यही नै ठुलो लडन्त होला। आज मेरो जीवनमा नै हेर्नुहोस् है, तपाईँ यति नाथीको लागि रुइरहेको छ, यति बित्थाको मान्छे विश्वासी नै छैन रहेछ भनेर भन्नुभएको होला, तर मेरो जीवनमा त्यही कुरा लडन्त होला। आज त्यही लडन्तमा आज तपाईँ र म जब सहभागी हुन्छौँ, सहायता पुऱ्याउँछौँ, एकअर्कालाई मद्दत पुऱ्याउँछौँ होला, भले हामीले शब्दले एकअर्कालाई उठाउँछौँ, आज हाम्रो जीवनमा नि कस्तो आश्चर्य कर्म हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु ल। यो भनेर एउटा आन्टी हुनुहुन्थ्यो, ए यो पास्टर मेरो बुवाको कुरा गरेको, यस्तो विश्वास यतिजना म फ्रेङ्कली म यो कुराहरू गर्न चाहन्छु, तपाईँहरू मेरो मण्डली हुन्छ, यसलाई ध्यान दिएर बुझ्नुहोस्। धेरै मानिसहरू थिए मण्डलीमा, ए पास्टरको त केही छैन, मेरो बुवालाई है पास्टरको त केही छैन, भविष्य छैन, उसकोमा बसेर के सङ्गति गर्नु, हाम्रो के भविष्य होला भनेर छोडेर जानेहरू धेरै थियो। तर एउटा बिडिओ अफिसको लेभलको एउटा आन्टी हुनुहुन्थ्यो। मैले पहिला पनि भनेको, तर म भन्न चाहन्छु, हेर्नुहोस् है, मान्छेको जीवनमा नि तपाईँ र मैले पोजिटिभ बोल्दा, पोजिटिभ भने फेरि जता पाए त्यता पोजिटिभ होइन, व्यभिचार गर्दा पनि पोजिटिभ बोल्नुपर्छ भन्ने छैन, फेरि बोल्नु भएन, गलतलाई गलत भन्नुपर्छ। तर हाम्रो अरूप्रति राख्ने विचारले नि कति फरक आउँछ। म तपाईँहरूलाई उदाहरण दिँदैछु।
मानिसहरूले के के, मेरो बुवाले गभर्मेन्ट जबहरू पाउनु भयो, तर सबै उहाँले छोड्नु भयो सेवकाईको लागि। उहाँले सेवकाईमा निस्किनु भएकोले गर्दा त्यो गभर्मेन्ट जबहरू उहाँलाई केही जस्तो लागेन। अनि सेवकाई गर्दै गर्दै जाँदा मानिसहरूले कस्तो कस्तो अपवादहरू लगाए, कस्तो कस्तो शब्दहरू भने त्यो मलाई थाहा छ। त्यो शब्दहरू सुन्दा त मैले भने नि, त्यो शब्दहरू सुन्दा त म जीवनमा कहिले सेवकाई गर्दिनँ भनेर हिँडेको मान्छे म हुँ, विश्वासीहरूले। तर एकजना आन्टी हुनुहुन्थ्यो, एकदम हाई लेभलको मान्छे। उहाँले हरेक, हामी सानो, मेरो दाईको नाम चाहिँ डानियल हो, मेरो नाम उज्जवल, अनि मेरो सानो भाइ, एउटा भाइ छ, मेरो भाइ छ, हामी तिनजना दाजुभाइ, सम्मी, ऊ चाहिँ अलिकति सानो थियो। अनि त्यो आन्टीले, आन्टी भन्थ्यो, अलिकति उमेरमा पाएको नै हुनुहुन्थ्यो, हरेकपल्ट भन्नुहुन्थ्यो, हामी साधारण, अहिले पनि साधारणै छौँ, साधारण परिवारको एकदमै सेवाकाईमा बाबा आमा हुने, प्रभुमा भरोसा गर्ने त्यस्तो व्यक्ति। हरेकपल्ट त्यो आन्टीले भन्नुहुन्थ्यो, दानियल उज्जवल, हामीलाई चिन्ने चाहिँ दानियल उज्जवल भनेर हो, दानियल उज्जवल तिमीहरूको एकदमै राम्रो हुन्छ है, तिमीहरूको एकदमै राम्रो हुन्छ। पास्टर बुवा, पास्टर न्यामा, दानियल उज्जवलको एकदमै राम्रो हुन्छ है, पास्टर बुवा तपाईँको एकदमै राम्रो हुन्छ, पास्टर न्यामा तपाईँको एकदमै राम्रो हुन्छ। सँगैमा अरू मानिसहरू आएर यस्तो पास्टरहरूको सँग त के बस्नु, भविष्य छैन, उसको आफ्नै त केही छैन भन्ने मान्छेहरूमा तपाईँको एकदमै राम्रो हुन्छ, दानियल उज्जवल तिमीहरूको एकदमै राम्रो हुन्छ। आज सायद प्रिय त्यो समयको गरिबी, त्यो समयको दरिद्रपन, गरिबी अरूको लागि कमजोरी थियो होला, तर मेरो परिवारको लागि सङ्घर्ष थियो। स्कुलको फिजहरू, हाम्रो स्कुलको फिजहरू तिर्नु नसक्नु अरूको लागि कमजोरी थियो होला, तर मेरो परिवारको लागि, मेरो बुवा आमाको लागि सङ्घर्ष थियो। तर एकजना व्यक्ति खडा हुनुभयो, तपाईँहरूको एकदमै राम्रो हुनुहुन्छ। उहाँ कति हाई लेभलको मान्छे हुनुहुन्थ्यो, एकदमै ठुलो लेभलको मान्छे, तर हामीसँग बसेर खानुहुन्थ्यो, हाम्रो घरमा सुत्नुहुन्थ्यो, हरेकपल्ट भन्नुहुन्थ्यो तिमीहरूको एकदमै राम्रो हुन्छ। आज प्रिय हाम्रो राम्रो भएको छ। 15 वर्ष 17 वर्ष पछाडि ती व्यक्तिहरू फर्केर आएर, पास्टर बुवा तपाईँलाई भनेको कुरा गलत भनेछौँ, हामीलाई माफ गर्नुहोस्, परमेश्वरले तपाईँलाई उठाउनु भएछ भनेर मेरो बुवालाई भनेको कुराहरू मलाई थाहा छ। प्रिय मानिसको जीवनमा तपाईँ र मैले कमजोरी केलाइराखेका छौँ कि उसको त्यो लडन्तमा तपाईँ र मैले सहायता पुर्याइराखेका छौँ? आज त्यो एकजना त्यो आन्टी बनिदिनुहोस् न, जसले भने तपाईँको राम्रो हुन्छ। जब त्यो राम्रो देखिने कुनै कुरा थिएन, त्यो कुनै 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 कुरा थिएन। आज प्रिय मलाई थाहा छैन वचनको शीर्षक अर्कै छ, तर मैले सेयरिङ गर्न चाहेको प्रिय, आज तपाईँ र म कसैको बल, हामी त एकजनाको खाल्टो खन्ने, अब मानिस विश्वासीलाई खेदो गर्ने देख्यो भने झन् के गर्थ्यौँ होला, हामी त एकअर्कालाई छिन्नाउँथ्यौँ होला, एकअर्कालाई काट्थ्यौँ होला। नदेख्दै त यति साह्रो रिस, यति साह्रो जलन, यति साह्रो ईर्षा, यति साह्रो ब्याकबाइटिङ। तपाईँले भनिराख्नु भएको होला, उज्जवललाई त कसैले सुनाउँदो रहेछ, भन्दो रहेछ। प्रिय, म मेरो श्रीमतीसँग बोलेर बात गर्ने समय त छैन मेरोमा धेरैपल्ट। आज कसलाई के हुँदैछ सोध्ने मेरोमा समय छैन। तर प्रिय, एउटा कुरा याद गर्नुहोस्, हामी कसैको सहायता र सामर्थ्य बन्ने उसलाई बनाउनुपर्छ। हामी बनाउँ, हामी निर्माण गरौँ। भत्केको मानिसहरूलाई, भत्केको व्यक्तिहरूलाई, व्यभिचारीहरूलाई, वेश्याहरूलाई, हेलितहरूलाई ख्रिस्टले प्रेम गर्नुभयो। प्रियो, तपाईँ र मलाई कुन आधारले हामीले घृणा गरेको? हालेलुया। आज यदि त्यो आन्टी नभइदिएको भए आज तपाईँहरूको अगाडि उज्जवल पास्टर उज्जवल हुन्थेन होला। आज कुनै उज्जवल त हुन्थ्यो होला, तर तपाईँको अगाडि यो सेवक उज्जवल हुन्थेन। आज त्यस्तो मानिसहरू बनाइदिउँ। आज तपाईँ र म परमेश्वरको वचनमा जानेछौँ। आज कसैले मेरो लागि पढिदिनुहोस् प्रस्थानको पुस्तक 7:16 कसैले पढिदिनुहोस् प्रस्थानको पुस्तक 7:16।
हुन्छ, म पढिदिनेछु प्रस्थानको पुस्तक 7:16। यहाँनिर यस्तो लेखेको छ, त्यसलाई यसो भन्नु, परमप्रभु हिब्रूहरूका परमेश्वरले मलाई यसो भनेर तपाईँ कहाँ पठाउनु भएको छ, मेरा प्रजालाई उजाड स्थानमा मेरो आराधना गर्नलाई जान दे, तर तैँले अहिलेसम्म मानिनस्। हालेलुया।
हालेलुया, हालेलुया, हालेलुया। तैँले त्यसलाई गरे यसो भन्, मेरो प्रजालाई जान दे, मेरो आराधना गर्नको लागि मेरो प्रजालाई तैँले जान दिनुपर्छ। आज मेरो वचनको शीर्षक छ let my people go, मेरो मानिसलाई, मेरो प्रजालाई जान दे। आज तपाईँ मलाई थाहा हुनुपर्छ, इजरायलीहरू चाहिँ र इजरायलीको सन्तानहरू चाहिँ मिश्र देशको दास भयो। युसुफ मरे पछाडि एउटा फारो, यस्तो फारो राजाहरू आए जसले युसुफ को थियो त्यो बिर्स्यो। अनि उसले त्यो भूमिमा के गरेको थियो, त्यो राज्यमा के गरेको थियो, त्यो कुरो बिर्स्यो। तर 430 वर्ष पछाडि, 430 वर्ष मिश्रमा भए पछाडि आज इजरायलीको स्वतन्त्र हुने दिन आएको थियो। आज यति गाह्रो स्थितिमा पनि आज 430 वर्ष पछाडि it was time to be free, स्वतन्त्र हुने समय थियो। आज म यो घोषणा गर्न चाहन्छु, आज तपाईँ स्वतन्त्र हुने आज दिन हो। हामीले दोस्रो इतिहास 7:14 हेऱ्यौँ भने, सेकेन्ड क्रोनिकल्स 7:14 हेऱ्यौँ भने, यदि मेरो प्रजा, मेरो नाउँ लिएको प्रजा आफूलाई नम्र तुल्याउँछ, प्रार्थना गरेर मेरो पछि फर्किन्छ भने, दुष्ट मार्गबाट फर्किन्छ भने, म स्वर्गको पिताले उनीहरूको प्रार्थना सुन्नेछु, उनीहरूको पाप क्षमा गर्नेछु र उनीहरूको देशलाई म के गर्नेछु, निको पार्नेछु। परमेश्वरको जन हुनको लागि तपाईँ परमेश्वरको परिवारको हुनुपर्छ। आमेन। परमेश्वरको जन हुनको लागि तपाईँ र म परमेश्वरको परिवारको हुनुपर्छ। परमेश्वरको परिवारको हुनको लागि तपाईँ र म परमेश्वरको बचाउने नामको त्यो छाता मुनि तपाईँ र म भएको हुनुपर्छ। प्रेरित 4:12 अरू कुनै नाउँ दिएको छैन, न त स्वर्गमा न पृथ्वीमा, जसले जुन नाउँद्वारा चाहिँ हामी बचाइन सक्छौँ, त्यो नाउँ चाहिँ येशू ख्रीष्ट हो। हामी यहुदी भएर अथवा अन्य जाति भएर जन्मेका, या त हामी दुई प्रकारले, या त यहुदी भएर तर या त अन्य जाति भएर जन्मेका छौँ। तर जस्तै प्रकारले जन्मिए तापनि जसले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्दछ, त्यो व्यक्ति चाहिँ उहाँको सन्तान उहाँको जन हुँदछ। त्यही कारणले गर्दा जब परमेश्वरले भन्नुभयो मेरो मानिसलाई, शब्दलाई एकदमै याद गर्नुहोस् है, मेरो प्रजालाई उजाड स्थानमा मेरो आराधना गर्नलाई जान दे। छुटकारा के को लागि थियो प्रियो? के को लागि छुटकारा थियो त्यो इजरायलीहरूको लागि? के कुरोको लागि परमेश्वरले छुट्याउन दिनु भएको थियो? के को लागि? कसैले भन्नुहोस् त मलाई, के को लागि रहेछ इजरायलीलाई त्यत्रो 423 वर्षको दासत्वबाट चाहिँ के कुरोको लागि छुटकारा दिन लाग्नु भएको रहेछ?
उहाँको आराधना।
आराधनाको लागि।
हजुर, आराधना गर्नको लागि। प्रिय, तपाईँ र म परमेश्वरले हामीलाई संसारको दासत्वबाट छुटाउनु भएको कारण चाहिँ के हो? हामीले परमेश्वरको आराधना गर्न सकौँ स्वतन्त्र रूपमा भनेर हो। आज तपाईँ र मेरो जो जीवनको छुटकारा गनगन गर्नलाई होइन, बुझ्नुहुँदैछ? आज छुटकारा अर्कालाई खेदो गर्न होइन, आज छुटकारा सेवकहरूको लागि खाल्डो खन्न र त्यहाँ डुबाउनको लागि होइन। आज छुटकारा तपाईँ र मैले एकअर्काको विरोध गर्न होइन, आज छुटकारा तपाईँ र मैले एकअर्काको बुराइ गर्न होइन, तर आज तपाईँ र मलाई परमेश्वरले छुटकारा चाहिँ आराधना गर्नको लागि दिनुभएको छ दासत्वबाट। मेरो प्रजालाई उजाड स्थानमा मेरो आराधना गर्नलाई जान they. You have to give, let my people go to worship me. आज हामीलाई परमेश्वरले छुटकारा के को लागि दिनुभएको प्रिय? तपाईँ र मैले बिर्सिराखेका छौँ जीवनमा। त्यही कारणले धेरैजनालाई यही छुटकारा बन्धन भएर गएको छ। फेरि म कसरी भनेर सोध्नुहुन्छ होला, आज सङ्गति छ है भनेर, आज बी ग्रुपमा जोइन हुँदैछ है भनेर मेसेज गरे पनि मुटु कटक कटक खान्छ होइन, साह्रो हुन्छ। सेवाकाईमा जानुपर्छ, सेवाकाईमा हुनुपर्छ भन्दा त्यही स्वतन्त्रता बन्धन भएको छ। किनभने हाम्रो स्वतन्त्रता चाहिँ आज हामीले परमेश्वरलाई आराधना गर्न होइन, संसारलाई आराधना गरेर प्रयोग गरिराखेका छौँ। मेरो मानिसलाई जान देऊ, मेरो प्रजालाई छोडिदेऊ। आज तपाईँलाई थाहा छ मेरो प्रजालाई जान देऊको अर्थात् के हो? यो चाहिँ उहाँको आफ्नो प्रजालाई अथवा हामी येशू ख्रीष्टको रगतमा चिनिएको व्यक्तिलाई र उहाँको छत्र छायामा रहेको व्यक्तिलाई मात्रै अप्लाई हुन्छ। अरू व्यक्तिहरू दासत्वमा जान सक्छ, क्याप्टिभ हुन सक्छ, उनीहरूलाई बन्धनमा राख्न सक्छ, तर परमेश्वरको जनलाई उहाँले छुटकारा दिनुभएको छ। अनि परमेश्वरको but those that are God's people must let go. कुनै कुराले बाँध्न सक्दैन जो चाहिँ परमेश्वरका जनहरू हुन्। तर हामीलाई यो छुटकारा चाहिँ, छुटकाराको उद्देश्य चाहिँ जान दे भन्नुको उद्देश्य चाहिँ हामीले परमेश्वरको सेवा गर्न सकौँ भन्नु हेतु हो। आज कुनै कुरा जुन कुरा चाहिँ परमेश्वरको जनलाई उहाँको महिमा गर्नलाई, उहाँको आराधना गर्नबाट वञ्चित गर्दछ, त्यो चाहिँ जानुपर्छ, त्यसले चाहिँ छोड्नुपर्छ। आज तपाईँ र मलाई रोग, कष्ट र बिमारले छोड्नुपर्छ। आमेन। आज तपाईँ र मलाई घटी कमी र दरिद्रपनले छोड्नुपर्छ। आज तपाईँ र मलाई बन्धन र सङ्कुचितपनले छोड्नुपर्छ। आज तपाईँ र मलाई हार र निराशले छोड्नुपर्छ। आज तपाईँ र मलाई दुष्टको आक्रमण, आज तपाईँ र मलाई विभिन्न प्रकारको आक्रमणले छोड्नुपर्छ।
फल नफल्ने कुरा र व्यर्थमा गइराखेको मेहनतहरूले छोड्नुपर्छ। जति मेहनत गरे पनि फल नफल्ने त्यो मेहनत खेर जाने कुराहरू हाम्रो जीवनबाट छोड्नुपर्छ। आज तपाईँ र मलाई शोकले छोड्नुपर्छ। आज तपाईँ र मलाई बन्धनले छोड्नुपर्छ, एडिक्सनले छोड्नुपर्छ, कुलतले छोड्नुपर्छ। किनभने हामी परमेश्वरका सन्तानहरू हौँ अनि उहाँमा उनीहरूलाई चाहिँ परमेश्वरले छुटकारा दिनुभएको छ। हालेलुया। जसलाई परमेश्वरले आफ्नो नाउँले पुत्रले स्वतन्त्र दिनुभएको थियो, साँच्चै नै स्वतन्त्र छ भनेर वचनले भन्दछ। तर तिनीहरूले तपाईँलाई सजिलै जान र छोड्न चाहँदैन। यो कुरा याद गर्नुहोस् है प्रिय। परमेश्वरले 10वटा महान विपत्ति ल्याएपछि मात्रै इजरायलीलाई पनि जान दिएको थियो नि फेरि। आमेन। बुझ्नु हुँदैछ होला अब गइरहेको। परमेश्वरले 10वटा महाविपत्ति ल्याएपछि मात्रै जान दिएको थियो। तर जान दिएपछि पनि फारोले उनीहरूलाई खेद्न छोडेन। जबसम्म उनीहरूको नाश भएन नि, तबसम्म उनीहरूले खेद्न छोडेन। जबसम्म हामीले विजय पाउँदैनौँ तबसम्म हामी खुरान्दार त्यो विजयप्रति लम्की बस्नुपर्छ, लम्की बस्नुपर्छ, लम्की बस्नुपर्छ। मोसाले अब भयो, अबदेखि म केही पनि गर्दिनँ उसले भनेन। तपाईँ र मेरो एटिट्युड कस्तो हुनुपर्छ, तपाईँ र मेरो आचरण कस्तो हुनुपर्छ? म वचनमा पढ्न चाहन्छु। प्रस्थान 14:13 म पढ्नेछु। मोसाले इजरायलीहरूलाई भने, आज तपाईँ र मैले के भनिराखेका छौँ? जो युद्ध, अघि मैले के भनेको थिएँ सुरुमा, जो युद्ध लडिराखेको छ, जो शिथिल भइराखेको छ, जो थाकिराखेको छ, ए तिमीहरू त यही मर, तिमी खत्तम मान्छे रहेछौ, तिमीहरू नहुने रहेछ, जति भन्दा पनि नहुने रहेछ, तिमीलाई परमेश्वरको वचन नपढेकाहरू, कमजोरीहरू। तर मोसाले के भन्यो? मोसाले इजरायलीहरूलाई भने, तिमीहरू नडराओ, हालेलुया, तिमीहरू नडराओ, स्थिर हो र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ। आमेन। जुन सङ्घर्ष तपाईँको जीवनमा छ, अब त्यो सङ्घर्ष तपाईँको जीवनमा कहिले हुने छैन। जुन बन्धनमा तपाईँ हुनुहुन्छ, त्यो बन्धन तपाईँको जीवनमा कहिले पनि हुने छैन। जुन घटी कमीमा तपाईँ हुनुहुनेछ, त्यो हुनुहुन्छ, त्यो घटी कमी कहिले पनि हुनुहुने छैन। जुन रोगमा तपाईँ हुनुहुन्छ, त्यो रोगमा तपाईँ कहिले पनि हुनुहुने छैन। जुन समस्यामा तपाईँ हुनुहुन्छ, त्यो समस्या तपाईँको जीवनमा कहिले पनि हुने छैन। जुन कष्ट र आँसुमा तपाईँ हुनुहुन्छ, त्यो कष्ट र आँसुमा तपाईँ कहिले पनि हुनुहुन्न। जुन समस्याले तपाईँ घेरिनु भएको छ, त्यो समस्याले तपाईँलाई कहिले पनि घेर्ने छैन। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। हालेलुया। आज मलाई थाहा छ तपाईँहरूलाई कतिजनालाई मानिसले के के भनिराखेको छ। आज मलाई थाहा छ तपाईँले सेवकाई गर्दा तपाईँको पछि मान्छे खेदो लागिराखेको छ। आज तपाईँको विरोध गर्न मान्छे पछि परेको छैन, तर आज तपाईँको लागि परमेश्वरले वचन छ। आज परमेश्वरले मेरो निम्ति एउटा बाटो बनाएर आज सङ्गतिमा आउनको लागि त्यो मार्ग बनाउनु भएको छ। यही कुरा भन्नको लागि कि परमप्रभु तपाईँको निम्ति लड्नुहुनेछ, तपाईँ केवल स्थिर बस्नुहोस्। आज दायाँ बायाँ नलाग्नुहोस्, आज तपाईँ स्थिर बस्नुहोस्। तपाईँलाई सजिलै छोड्दैन मिश्रले। आज दुष्टलाई नि एउटै भाषा बुझ्छ। दुष्टले बुझ्ने भाषा के हो याद छ तपाईँलाई?
दुष्टले बुझ्ने भाषा चाहिँ युद्ध हो। के अरे? सबैले एकपल्ट भन्नुहोस् त, के अरे दुष्टले बुझ्ने भाषा? म्युट अन गरेर भन्नुहोस् त।
युद्ध।
युद्ध।
युद्ध हो, युद्ध।
युद्ध हो।
दुष्टले बुझ्ने एउटै भाषा हो, त्यो चाहिँ युद्ध हो। प्रिय, तपाईँहरू प्रार्थनाको युद्धमा लाग्नुहोस्। खोरिया र बस्से। आज तपाईँहरूको जीवनमा दुष्टले बुझ्ने भाषा युद्ध हो। तपाईँहरू प्रार्थनाको युद्धमा लाग्नुहोस्, तपाईँ घोडाको युद्धमा लाग्नुहोस्। आज तपाईँ र मेरो जीवनमा दुष्टले विरोधको युद्ध हाल्न खोज्दैछ। आज तपाईँ र मेरो जीवनमा दुष्टले फुटको युद्ध हाल्न खोज्दैछ। आज तपाईँ र मेरो जीवनमा दुष्टले युद्ध हाल्न खोज्दैछ, एकअर्कालाई नमन पर्ने युद्ध हाल्दैछ। त तपाईँ र म प्रेमको युद्ध लड्नुपर्छ। आज तपाईँ र म प्रार्थनाको युद्ध लडौँ। आज तपाईँ कसैलाई तपाईँको विरुद्ध गर्दैछ भने, आज कसैको विरोध गर्नु मन लाग्दैछ भने, भाइ बहिनी दिदी दाजु, आज तपाईँको लागि म छु। आउनुहोस्, हामी प्रार्थनाको युद्ध लडौँ भनौँ। तपाईँलाई मनै नपर्ने मान्छे छ, हुन्छ त्यस्तो। भाइ बहिनी दाजु दिदी, आज तपाईँ र मेरो बिचमा दुष्टले मन नपराउने कुरा ल्याएर युद्ध गर्न खोज्दैछ। आउनुहोस्, हामी प्रार्थनाको युद्ध लडौँ। हालेलुया, हालेलुया। दुष्टले त्यसै जान दिँदैन। त्यसले बुझ्ने भाषा युद्ध हो। युद्धले नै फर्काउनु पर्छ प्रिय। आज एकजना अगाडि फर्किनु भएको छ भने अर्को व्यक्ति अर्कोपट्टि फर्किने व्यक्ति चाहिन्छ। त्यो फर्किदिने व्यक्ति तपाईँ भइदिनुहोस् कसैको लागि। आज त्यो पक्षघाती व्यक्तिलाई चारजना व्यक्तिको साथीको खाँचो थियो। सायद त्यो पक्षघाती व्यक्ति तपाईँ होइन होला, तर चारजनामा एकजना साथी तपाईँ बनिदिनुहोस्। युद्ध लडिदिनुपर्छ कसैको लागि प्रिय। हालेलुया। आशिष त्यति बेला हुन्छ जति बेला तपाईँ आफ्नो युद्ध त लड्नु भयो नि, तपाईँ साथसाथै अरूको युद्ध पनि लडिदिनु हुँदैछ। त्यो चाहिँ तपाईँ चाहिँ विजयी भन्दा विजयी परमेश्वरको प्रजाहरू हुनुहुन्छ। मेरो प्रजालाई जान दे, मेरो प्रजालाई जान दे, किनभने यिनीहरूलाई मेरो आराधना गर्नको लागि जान दे। आज एउटै उद्देश्यले तपाईँ र मैले छुटकारा पाएका छौँ। छुटकारा भन्ने कुरा कस्तो हो थाहा छ प्रिय? जब तपाईँ बन्धनमा हुनुहुन्छ। म तपाईँलाई उदाहरण दिउँ। नेपाल घर जाने फर्केर आउने कति सजिलो थियो, तर अस्ति एयरपोर्ट बन्द हुँदा जान चाहने जान नपाउँदा कस्तो भयो, अनि एउटा फ्लाइट घर फर्किन जाँदा कस्तो भयो, त्यो व्यक्तिलाई सोध्नुहोस् छुटकारा भनेको के हो। 25 वर्ष जेलखाना बसेर कुनै पनि गलत नगरी 25 वर्ष जेलखाना बसेर निस्किने व्यक्तिलाई सोध्नुहोस् छुटकारा के हो भनेर। 15-20 वर्ष भूत आत्मा लागेर जङ्गल जङ्गल दौडी हुने व्यक्तिलाई सोध्नुहोस् छुटकारा के हो भनेर। आज त्यो महत्त्वपूर्ण छुटकारा हामीले पाएका छौँ। त्यो छुटकारालाई त्यसै नउडाउँ। त त्यो छुटकारा चाहिँ प्रिय आज तपाईँ र मैले उहाँलाई आराधना गर्नको लागि हो, बस उहाँलाई आराधना गर्नको लागि हो। हामी आराधना गरौँ। इजरायलीहरूले आराधना भनेको एकैपल्ट मात्रै गर्यो, जब लाल समुद्र दुई भाग भएर पार गरे नि, त्यति बेला मात्रै एकपल्ट आराधना गरे। त्यसपछि उनीहरूले गन गन मात्रै गर्यो। प्रिय हो, तपाईँ र म त कतै इजरायलीहरू जस्तो भएको छैनौँ। एकपल्ट आराधना गऱ्यौँ, त्यहाँदेखि चाहिँ गन गन मात्रै गर्यो। हालेलुया। आज परमेश्वरले तपाईँ र मलाई मेरो प्रजालाई जान दे। आज के तपाईँ र म उहाँको प्रजामा पर्छौँ कि पर्दैनौँ? हामी कहाँ छौँ? प्रभु प्रार्थना गर्दछु आज त्यो छुटकारा दिनुभएको लागि धन्यवाद। तर यो छुटकारा, यो स्वतन्त्रता चाहिँ केवल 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 तपाईँलाई आराधना गर्न।